भारतले सीमावर्ती सिद्धार्थनगर जिल्लास्थित चिल्हिया थाना अन्तर्गत बजहामा बनाएको बाँधका कारण नेपालतर्फका भूभाग डुबानमा परेका हुन्। यशोधरा गाउँपालिकाको भावपुर, तितिर्खी, पुनिरहवा, रजवापुर र रमापुर तथा मायादेवी गाउँपालिकाको तुलसी हिडवा, गौरा, गौरी र सानो सिसहनियाका धानखेत डुबानमा परेका हुन्। आधा मिटरदेखि 1 मिटरसम्म पानी जम्दा धानखेत पोखरीमा परिणत भएका छन्।
रात में पानी गिरा है, अब बहुत ज़्यादा पानी भर गए। अब मैं हम 19 परिवार हैं, हमारे 1 बीघा 4 बीघा, 1 बीघा 3 बीघा पानी में बुड़ा है। अब बड़ा समस्या है, मजदूरी मेहनत करा जाई, खावा जाइए, कैसे खावा जाई।
गत असारमा पहिलो पटक रोपेको 50 हेक्टर धान बाली बाँधकै कारण डुबेर नष्ट भएपछि तुलसी डिहवाका बासिन्दा दोस्रो पटक धान रोप्न बाध्य भएका थिए। दुःख गरेर साउन दोस्रो साता रोपेको धान पनि डुबानमा परेपछि किसान चिन्तित भएका छन्। 2-3 दिन धान डुबेपछि जरा कमजोर हुँदै पहेँलिन्छ। डुबानले 350 जनाभन्दा बढी कृषक प्रभावित बनेका छन्।
बारिश भवा, खेत बने सब डूब गया तो रोपाई कई करा बैठौनी सब डूब गया है। अगर ऐसे पानी रह के चार छारो तो मन को पौधो गल जाई। बजहा ताल है, बंधा है, वो बंधा के नाते गरीब के नाते से पानी बंधा बना रहा था तो पानी हमारे यहाँ बह नहीं पाता है, कहाँ से रहा था।
पानीको निकास हुने ठाउँमा भारतले बाँध बनाएको छ। बाँधको ढोका नखोल्दा पानी निकास हुन नपाई नेपालका खेत डुबानमा पर्ने समस्या वर्षेनी दोहोरिने गरेको छ। ऋण खोजेर गरिएको खेती र परिश्रम यसरी खेर जाँदा किसानहरू लालाबालाको पठन पाठन र घरको कर्जो कसरी टार्ने भन्नेमा चिन्तित हुन्छन्। बाँधको डुबानको समस्याका बारेमा पटक पटक कुरा उठाउँदा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भारी वर्षाका बेला भगवानको नाम सम्झिँदै बस्नु परेको स्थानीय बताउँछन्।
रोपाई करा गए तो बाढ़ आए के बही के गली गए, फिर से जो रोपाई करा दोहरिया के बैठावा गए। अब रात में आज फिर का अब जोन मेरा पिया बाढ़ थर डाई से करिए सब डूबा है एकदम से। खाए पिए से हो जाए शिकायत है मेरे का है।
भावपुर, रतनपुर, सिसिहनिया, गणेशपुर र गौरा तुलसी डिहवा सडकबाट भेल बग्दा आवत जावतमा समेत कठिनाई भइरहेको छ। भारतले सीमामा बनाएको बजाहा बाँधका कारण करिब 5 किलोमिटर दक्षिणमा रहेको भावपुरसम्मै डुबान परेको देखिन्छ।
बाँध छ इन्डियाको, यो बाँध खोले पनि एकदम राम्रो हुन्छ। त्यहाँ 28वटा फाटक छ, त्यो फाटकले खोल्दै खोल्दैन। 100 बिघा खेती छ सर, 300मा त सबै डुब्छ अहिले। एकपटक त 300 बिघामा त 100 बच्यो, 200 बिघा त डुबानमा परेछ। फेरि हामी बिउ लाएर यति लामो लामो से बैठायो, फेरि यस्तो बाढ आयो, फेरि गल्छ।
भारतले बनाएको बजाहा बाँधको उत्तरमा 1000 भन्दा बढी बिघा ठूलो ताल बनाइएको छ, जुन आधा नेपाल र आधा भारतमा पर्छ। त्यहीँ जम्मा भएको पानीबाट भारतले हिउँदमा सिँचाइ गर्छ। वर्षाका बेला बाँधका ढोका नखोलिँदा पानीले नेपालतिर डुबान गर्छ। यति मात्र नभई बाँधका कारण 552/47 नम्बरको सीमा स्तम्भ पुरै डुबाएको छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।